साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै साथीहरू, बजारमा भइरहेको एउटा कुरा, बजारमा धेरैजसो मान्छे चाहिँ स्वास्थ्य बिमा र जीवन बिमामा पनि स्पष्टता छैन। स्वास्थ्य बिमाले प्राणघातक रोगको पनि अथवा त्यो क्रिटिकल इलनेस पनि कभर गर्छ भन्ने खालको एउटा भ्रम छ। त्यो वास्तवमा हो कि होइन, तपाईँहरूको त्यो जिज्ञासा म क्लियर गर्दछु। हुन्छ, त्यसैले कम्प्लिट हेर्नुहोला। म अहिले यहाँ स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा छु। स्वास्थ्य बिमा बोर्डमा मैले योभन्दा अगाडि पनि दुई तिनवटा भिडियो बनाइसकेको छु, तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो गृह पृष्ठ हो। गृह पृष्ठको सुविधा थैली भनेर यहाँ क्लिक गर्नुहोला। यो सुविधा थैलीमा यो पुरानोहरू एउटा दुईवटा तिनवटा चारवटा छ। यो अपडेट हुँदै हुँदै आएको छ। यो सुविधा थैली अपडेट भएको यो चौथोमा क्लिक गरेर हेरौँ। तपाईँको स्वास्थ्य हाम्रो अठोट भनेको छ यहाँ पहिलो नारा। यो सुविधा थैली अन्तर्गत सेवा सुविधाहरूको परिमार्जन वितरण दर रेट 2081 भनेको छ है। अब यहाँ हेर्दै जानुहोस् तपाईँले सबै मेडिकलहरूको बारेमा र तपाईँले हस्पिटलमा पाइने औषधिहरूको र चेक जाँचमा कहाँ कहाँ छुट पाउँछ भन्ने कुरा यो सबै यहाँ छ है। तपाईँले हेर्न सक्नुहुन्छ। यसको बारेमा मैले योभन्दा अगाडि पनि दुई तिनवटा भिडियो बनाइसकेको छु। त्यहाँ पनि काहीँ त्यो क्रिटिकल इलनेसको बारेमा केही पनि उल्लेख गरेको पाइएको छैन र अहिले पनि यो क्रिटिकल इलनेसको बारेमा केही पाइएको छैन। अब हेर्दै जानुहोस् लास्टसम्म हेर्दै जानुहोस्, लास्ट पेजसम्म यो छँदै छैन। मैले के भनेको थिएँ भन्दाखेरि स्वास्थ्य बिमाले प्राणघातक रोग क्रिटिकल इलनेसको कभर गर्दैन भनेर, किनभने त्यहाँ जम्मा जम्मी 1 लाखसम्मको मात्रै कभरेज बोक्छ, त्यसैले त्यो हुँदैन। तर क्रिटिकल इलनेसको उपचारमा चाहिँ बढीभन्दा बढी खर्च लाग्छ। त्यसैले यहाँ स्वास्थ्य बिमा बोर्डको सेवा सुविधामा त्यो कुनै उल्लेख गरेको पाइएको छैन है। अब अरू चाहिँ के छ भन्दाखेरि हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गत कता कता चाहिँ हामीले कहिलेकाहीँ छुट पाउँछ, त्यो चाहिँ हाम्रो गाउँपालिकामा समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। एकचोटि मेरो पनि एकजना आफन्त को क्यान्सर लागेको बेलामा त्यो सुविधा पाएको छ, तर त्यो पनि धेरै होइन, 1 लाखसम्म मात्रै हो। तर यहाँ मैले अनि नेपालीमा टाइप गरेर वेबसाइटमा यहाँ फेरि अर्को एउटा के स्वास्थ्य बिमाले प्राणघातक रोगको उपचार खर्च पाउँछ त भनेर मैले यहाँ सर्च गरेको थियो, त्यसमा केही पनि पाएको छैन। घातक रोगको पुराका यो बिमा प्राधिकरणको निर्देशिका नयाँ आएको छ मापदण्ड। यो बिमा प्राधिकरण भनेर जीवन बिमातिर गयो, त्यो होइन है। यो विभिन्न कम्पनीहरूले क्लेम सम्बन्धी दिएको छ। एउटा छ यहाँ के छ भने शिवशक्ति नगरपालिकाले पनि मृगौला प्रत्यारोपण सम्बन्धी केही सुविधाहरू दिएको छ। त्यो शिवशक्ति नगरपालिका कुन ठाउँमा हो, त्यहाँ गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ 3 रोगका बिरामीलाई मासिक 5000 भत्ता कसले पाउँछ भनेर यहाँ एउटा बीबीसीले एउटा समाचार बनाएको रहेछ, यो चाहिँ हेर्नु होला साथीहरू है। जस्तै 3 रोगका बिरामीलाई मासिक रूप 5000 भत्ता कसले पाउँछ कसले पाउँदैन, यहाँ हेर्नुहोस् है। यो चाहिँ उपचार खर्च मासिक 5000 त्यो मृगौला रोगी 3 रोगका बिरामी भनेको छ। 3 रोगका बिरामी भनेपछि यहाँ सरकारले यो कहिले 2022 मा सूचना, 2022 मा भने अहिले 25 भने झन्डै झन्डै 3 वर्ष अगाडि जारी गरेको निर्णय गरेको कुरा हो। नेपाल सरकारले बीबीसीले एउटा समाचार बनाएर राखेर छ यहाँ। सरकारले क्यान्सर, मेरुदण्ड र पक्षघात, मेरुदण्ड पक्षघात, क्यान्सर, मेरुदण्ड पक्षघात र मृगौला रोग बिरामीलाई मासिक 5000 औषधि खर्च उपलब्ध गराउने गरी मन्त्री स्तरीय कार्यविधि तयार भएको अधिकारीहरूले बताएका छन् भनेर यहाँ एउटा न्युज दिएको छ साथीहरू। र यति हो, नेपाल सरकारले प्राणघातक रोगको स्वास्थ्य बिमा अन्तर्गत कुनै सुविधा दिएको छैन। कसले पाउँछन् औषधि उपचार भत्ता भनेको छ यहाँ। क्यान्सर, मेरुदण्ड, पक्षघात, मृगौलाका बिरामीलाई मासिक भत्ता दिने भनेको छ, तर त्यस्ता सबैले उक्त भत्ता पाउने छैनन्। हेर्नुहोस् है, सबैले पाउने छैनन् है। यहाँ पनि मृगौला बिरामीहरूको हकमा मृगौला प्रत्यारोपण गराएका वा नियमित डायलिसिस, यहाँ मैले कर्सर पनि राखेको छु, डायलिसिस गराइरहेकाहरूलाई मात्रै भत्ता पाउनेछ भनेको छ।
सचिव पोखरेलको अनुसार हाल करिब 8000 जनाले सरकार मार्फत निःशुल्क डायलिसिस गराइरहेको छ भनेको छ। त्यस्तै क्यान्सर भएका उपचारपछि निको भएका बिरामी जो चिकित्सकको नियमित निगरानीमा छन् उनीहरूलाई पनि सो रकम दिइनेछ भन्ने क्यान्सर रोग सम्बन्धी। र मेरुदण्ड पक्षघात भएका व्यक्तिहरू जोसँग निलो वा रातो अपाङ्ग परिचय पत्र छ उनीहरूले पनि रकम पाउनेछ भनेको छ। यो तिनवटा क्याटेगोरीको मान्छेले मात्रै यो सुविधा पाउनेछ है साथीहरू। त्यसैले गरिब परिचय पत्र वितरण भएको जिल्लाका लाभग्राही गरिब परिवार गरिब परिचय पत्र पेश गरे र सुविधा लिन सकिनेछ भनेको छ। यी सबै कुरा प्रक्रियाहरू तपाईँको पुरा भयो भने मात्रै यो कुराहरू पाइन्छ। त्यसले गर्दाखेरि साथीहरू केमा कन्फ्युज हुनु भएन भने जीवन बिमा र स्वास्थ्य बिमा एउटै हो भन्ने कुरा पनि कन्फ्युजमा हुनु भएन। र अर्को कुरा स्वास्थ्य बिमाले प्राणघातक रोगको कभरेज पाइन्छ भन्ने कुरामा पनि कन्फ्युज हुन भएन र स्वास्थ्य बिमाले प्राणघातक रोग क्रिटिकल इलनेसको कभरेज बोक्दैन। यसको लागि चाहिँ तपाईँले जीवन बिमा नै गर्नुपर्छ। हस्, यति भन्दै बिदा हुन चाहन्छु। हस्, thank you very much, धन्यवाद।